दर्शकवृन्द, आज चाहिँ विशेष गरी माओवादी युवा नेता राजभक्त याेङया मिधुङ ज्यूसँग चाहिँ म विशेष गरी आज पाथिभरा क्षेत्र अर्थात् मुकुलुङ क्षेत्रमा चाहिँ ताप्लेजुङको पाथिभरा अर्थात् मुकुलुङ क्षेत्रमा चाहिँ केबलकार बनाउनुको लागि चाहिँ एक पक्ष लागिसकेका छन् र तपाईँहरूले चाहिँ तपाईँहरूको टिम अथवा तपाईँले चाहिँ यो बनाउनु हुन्न भन्ने पक्षमा हुनुहुन्छ, यस विषयमा चाहिँ थोरै जानकारी दिनुहोस् न।
यो मुकुमलुङ पाथिभरा एउटा हाम्रो चाहिँ यो जुन यो सनातनीहरूको एउटा शिर हो।
हजुर। हजुर।
र सनातनीहरूको शिर र एउटा शक्तिपीठ जहाँ तपाईँको एसियाको शक्तिपीठ भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ अचल एउटा जहाँ जे छ यथावत त्यसलाई चाहिँ त्यहाँनिर चाहिँ गडाङगुडुङ नगरिकन त्यसलाई चाहिँ नबिथोलिकन चाहिँ त्यसलाई चाहिँ सुरक्षित यथास्थानमै राखौँ भन्ने खालको हाम्रो चाहिँ धारणा हो।
हजुर।
तर यसमा अब के भयो त भन्दाखेरि दलालहरूले त अब देवी देवतापट्टि पनि आँखा लगाए।
हजुर।
किन यी दलालहरूले चाहिँ के गरे भन्दाखेरि त्यत्रो यी दलालहरूले कहाँ गर्नु पर्थ्यो त भन्दाखेरि त्यो 5 किलोमिटर माथि चाहिँ त्यहाँनिर के आँखा लगाए, विकासका कुराहरू गरे, तर समस्याहरू त धेरै तल पनि छ, मधेसबाट नै समस्याहरू देखिन्छ।
हजुर। हजुर। हजुर।
विकासै गर्नु पर्थ्यो भने त्यो अरू ठाउँ पनि थियो, त्यसलाई चाहिँ स्थानान्तरण गर्नु चाहिँ हामी सल्लाह सुझाव दिन्छौँ।
हजुर। हजुर।
र यो मुकुमलुङ पाथिभरामा जहाँ हामी सनातनीहरूको जहाँ त्यो शिर, जहाँ त्यहाँ तपाईँको चाहिँ कुम्भकर्ण फक्पाङलुङको काखबाट चाहिँ तपाईँको चाहिँ त्यहाँनिर एउटा हाम्रो शक्तिपीठ हो, त्यो शक्तिपीठले हामीले मास्नु हुँदैन।
हजुर। हजुर।
र त्यो शक्तिपीठमा आँखा गाडिएका ती ठेकदारहरू अथवा ती दलालहरू अथवा ती शासकहरूको पनि म चाहिँ के भन्न चाहन्छु भने अरू सबैमा खेल्नु, यति सोझा जनता र यति चाहिँ तपाईँको चाहिँ देशसँग खेल्नुभयो, तर देवी देवताहरूसँग चाहिँ नखेल्नु हुन चाहिँ म यसै मार्फत म विनम्र अनुरोध गर्दछु। म
जस्तो नि अन्त्यमा म थोरै प्रश्न जोड्न चाहेँ, जस्तो यो बनाउनु हुन्न भन्ने पक्षमा हुनुहुन्छ, यो बनाउँदा के हुन्छ र नबनाउँदा के हुन्छ, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
यसो छ, हाम्रो जहाँ यो मुकुमलुङ पाथिभरा जहाँ एउटा यस्तो शक्ति हो, त्यो शक्ति जहाँ तपाईँको चाहिँ त्यो केन्द्रित राख्नुपर्छ भन्ने खालको चाहिँ हामी सनातनीहरूको चाहिँ माग हो। र यसमा बनाउँदै गर्दाखेरि तपाईँको चाहिँ शक्तिहरू लोप हुन्छ भन्ने खालको तपाईँको किम्बदन्तीहरू छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कुनै पनि हालतमा बनाउनु नदिने हामीले चाहिँ बाचा नै गरेका छौँ।
जस्तो यहाँ सरकार पक्ष नै बनाउन लागिसकेको छ, यो चाहिँ कसरी सम्भव हुन्छ त?
सरकार छ र सरकार त यो देशमा त सरकार छैन नि, सरकार छ जस्तो मात्रैको अनुभूति छैन।
ए
सरकार त कस्तो खालको छ नि, बाह्यरूपी छ कि।
हजुर, भनेपछि अहिले सरकारै छैन।
सरकार भएको र नभएको के काम?
हजुर।
सरकारको दायित्व यो हो, सरकारको दायित्व यो होइन नि।
हजुर।
मुकुमलुङ पाथिभराको फेदफेदमा अहिले रातारात तपाईँको चाहिँ सेना प्रहरी छिरो सशस्त्र छिरेर तपाईँको बन्दुक ठाडो ठाडो पारेर बसेका छन्।
हजुर।
बन्दुक तपाईँको चाहिँ पाथिभरा माता मुकुमलुङलाई चाहिँ भोलि तपाईँको उहाँको चाहिँ छातीमा चाहिँ गोली हान्नुलाई तयार भएका छन्।
हजुर।
र त्यो एउटा सनातनीहरूको मुटु पनि हो।
हजुर।
मुकुमलुङ पाथिभरा सनातनीहरूको एउटा मुटु हो र सनातनीहरूको चाहिँ मुटुमा सङ्गिन हान्ने काम नगरियोस् भन्दै म खबरदारी गर्न चाहन्छु। म
जस्तो यो अन्त्यमा नि, जस्तो यो चाहिँ अब मुकुलुङ क्षेत्रमा चाहिँ सरकार पक्ष लागिसकेको छ, यो चाहिँ उहाँहरूले बनाउनु नै हुन्छ, यो चाहिँ अन्त्यमा के हुन्छ त तपाईँहरूको? उहाँहरूले बनाइसकेपछि कस्तो आन्दोलन हुनसक्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अगाडि आन्दोलन बढिसकेको छ हाम्रो, हामीसँग पनि छ एउटा उपरवाला छ हामीसँग, एउटा छ मिन्नीमाङ मेन्धामाङ होइन, आनुमाङ सेखामाङ भन्छ।
हजुर। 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 हजुर।
यहाँ सुन्नुहोस्, तागेरा निमा फुङमाङ छ।
हजुर।
हामी सत्यवादीहरू, हामी पहिचानवादीहरू, हामी चाहिँ तपाईँको सनातनवादीहरू, हामी पुरातत्ववादीहरू र हामी चाहिँ पुरानो कुराहरूलाई पनि रिभ्यू गर्नुपर्छ भनेर लागिराखेको मान्छेहरू।
हजुर। हजुर।
हामीसँग एकजना छ जो उपरवाला छ, तागेरा निमा फुङमाङ हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुहुन्छ, उहाँले गोली हान्नुहुनेछ, हामीलाई हानेको गोली उहाँलाई लाग्नेछ भन्दै हामी कुनै पनि हालतमा मुकुमलुङ पाथिभरामा केबलकार बनाउन दिने छैनौँ।
हजुर। हजुर।
हामी कुनै पनि मूल्य र मान्यता हामी चुकाउन तयार छौँ, हामी मार्नु पनि तयार छौँ र मर्नु पनि तयार छौँ।
हस्, यहाँलाई समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।